हिँड्दै हिँड्दै गयो अरे, बसपुर पुग्यो अरे। अनि बसपुरमा भनेको त्यो भालेले त्यो पखेटा चाहिँ बजायो अरे, फेरि बाँच्न सकेन अरे। अनि त्यहाँदेखि गयो अरे, उता गयो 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 अरे, काठमाडौँ पुग्यो अरे। काठमाडौँ पुगेपछि चाहिँ भाले पनि बाँच्यो अरे, बगा पनि त्यहाँ नै म्या भयो अरे, बन्यो अरे। अनि त्यहाँ राजा बसेको राजधानी भएको अरे। त्यसको शक्ति यति शक्ति पो छ त यहाँको त,
यसको
यसको शक्ति
त्यस्तै शक्ति त्यस्तै हो।
सर्पको शक्ति त्यति धेरै।
छोरा मान्छे कुनै सन्तान हुँदैन नि, हो यही जब गरेर सन्तान भएको मान्छे कयौ छ, आर्मी पुलिस मागेको कयौ छ, जागिर मागेको कयौ छ, यसले नै संसार जागिर पनि दिएको यति शक्ति पो छ त यो त।
अँ ए यहाँ भाकल गऱ्यो भने ए अँ
हामी त चिन्ता बस्छौँ, उँधौली उम्धौली गरगरै चिन्तामा जान्छौँ, यही जप्छौँ, यही फुकार्छौँ, यही फुकार्छौँ र मान्छेलाई उकार गर्छौँ।
हजुर अँ ए पुकार्नुहुन्छ। ए
म यो उभ्याउने 60 सालदेखि हो दामी भएको, 60 सालदेखि, 60 सालदेखि।
ए 60 सालदेखि। ए हजुर।
फेरि मेरो जीव बाउरो भनेको 7 पुस्ता लगातार दामी भएको, डल्लै डल भएको, 7 पुस्ता। अनि यही जप्छौँ, यही यसकै शक्तिबाट मान्छे उकार गर्छु मैले घरमा पनि।
ए अँ ल अहिले किराँत यायोखा सुनसरीका अध्यक्ष राजेन्द्र राई अहिले पुग्नु भएको छ।
भनेपछि हामीले यहाँ माटो पानी ढुङ्गा लानु हामी अनुमति पाइन्छ। यसको दिइसक्नु भयो।
म यहाँको अपडेट उहाँ ढिलाउनु भयो कि बिजुवाले अघि 2 घन्टा अगाडि सबै सक्नु, यहाँ चिन्ता बस्नुभयो, के के गर्नु, यहाँ घुमेर 2-3 फन्को अनि बल मागिदिएर यो माटो ढुङ्गा दिइसक्नु भएको छ। जल मैले सुरक्षित, यो मैले नै सुरक्षित गर्छु, बोक्ने तरिकाले भइसक्यो।
ल ल एकदम।
अनि उहाँलाई हामीले के अनुरोध गऱ्यौँ भने अरूले पनि अब लिएर जान्छ नि, आजको लागि मात्रै जल माटो लिएर जान्छ, फुकुवा गरिदिनुहोस् भन्यौँ यहाँबाट होइन। अनि फुकुवा गरिदियो।
खास त पाउँदैन नि होइन लानु होइन।
अब बिजुवा भेट्दैन नि त, अब त्यसले गर्दाखेरि
हामीले यहाँको खास जल माटो ढुङ्गा लानु अधिकार छैन नि त।
आजलाई फुकुवा गरिदिनु भएको छ।
सबै डाइरेक्ट हुँदैन सर। अघि मैले कन्या खुवाउँदै कतिजनाले त्यत्तिकै न्याय खुवाउनु पर्ने, त्यसले चिनो लग्यो तिम्रै जब लिने र बाटो बाटोमा सन्तान सन्तानमा पनि पुस्ता पुस्तामा जुन चिता नाम गरे चिता नाम देऊ तिम्रै शक्तिबाट भनेर अब चिन्ता बसिँदै निकालेको पर्ने,
त्यो भनेर केही नहोस् भनेर भनिदिनु भएको छ।
ए लुरा
डाइरेक्ट त हुँदैन
त्यसो गरेको छ।
हो त, हामी त अज्ञानी छौँ नि त यो बारेमा, हामी त अज्ञानी छौँ।
उहाँ जुर्यो
अब हामीले चाहिँ लाने भने हाम्रो मान्छेहरूले उठाएर लग्यो, चाहिँ पानी लग्यो, ढुङ्गा बोक्यो, पानी होइन, त्यो चाहिँ अब तपाईँले गर्नु, त्यो चाहिँ अब हामीले
गाडी गरेको छैन त?
हामी त फेरि भन्नु
यहाँ सुन्नु, त्यो चाहिँ हाम्रो मान्छेले हामीले अज्ञानी भएको हुनाले लग्यौँ। अब हाम्रो ज्ञान के चेत भयो त आजदेखि यहाँको पानी ढुङ्गा माटो त्यसै लानु हुँदैन।
अब
हुँदैन।
तपाईँको अनुमति तपाईँले स्वीकृति मागेर
तर कुनैले लग्यो, तर कुनैले अब अघि लग्यो होला, तर लगेको पनि दोक नदियो भनेर अघि पो मैले
आज लगे पनि माफ दिएँ उहाँले, गरिसक्नु भएको छ।
ल त्यो चाहिँ राम्रो, तपाईँलाई धन्यवाद त्यसो लागि।
सबैलाई फुकुवा गर्दै।
अनि
हो
गुरु
त्यही होला, त्यही होला, त्यही होला।
हो हो
गुरु अघि हजुरले अघि भन्नुभएको थियो नि,
अनि यस्तो पनि छ,
हो
त्यहाँ रोजन सर हुनुहुन्न थियो, जुन अघि तपाईँले अन्तिममा भन्नुभएको थियो नि त्यो गुरु।
त त्यो चखाउनु भनेको जारो त्यो अब होइन, सकभर अब बिहान उठेर अब चोखो यो कि यहाँको पानी यहाँ लग्नु हो नि, लग्यो नि, त्यहाँको यो पानी भनेको राखिरहनु भनेको यो पानी अर्को चोखो ल्याउनु, अनि अर्को चोखो ल्याउनु, त्यहाँको यो बिर्कोबाट ल्याउँदा पनि
यो पानी लगेको छु, ए यो जल,
मिसाएर
यो सबै भयो, यो पानी त्यो लिएको पानी यो सबै भयो।
ए हो, ए ल
अरूले पनि बाँड्न मिल्यो।
त्यसो मिल्यो नि त हो,
मिल्यो। ए
थोपा थोपा नै
थोपा
हो
यसको अमृत।
हो, यहाँकै समुद्र भयो, यहाँ पनि त हो, यो एउटा चखोमा ल्याउनु अनि त्यो यो हाल्नु, त्यो पनि यहाँकै समुद्र हो, त्यो ल्याउनु त्यहीँ थापिदिएको पनि ए हो त्यस्तो
हो अमृत हाम्रो गाउँ हो
ए ल।
कि।
अनि मैले चाहिँ यो पानी बोक्ने त्यो तातो हड्किस हुन्छ नि, त्यो सफा नयाँ लिएको थिएँ, यहाँको चिसो पानी त्यही बाँचोस् भनेर। र माथि भारी बोक्ने अमृताले बोकेको थियो, उता बट्टा पनि ढुङ्गा बोक्ने र त्यो
ए ठिक छ ठिक छ।
भएको
ल ल
छ होइन, भरे त्यसमा लाएर तपाईँले भने जस्तो माटो हामी मिसाएर लान सकियो, पानी पनि गर्नु सकियो।
ल ल ल ल भएको भयो।
ल
अनि अर्को कुरा यस्तो छ, उहाँहरू चाहिँ अब टाढाबाट आएको, गाडी रिजर्भ गरेर आएको, अनि उहाँहरू फिर्नु पर्ने रहेछ। के छ अवस्था, कति घन्टा बस्नु सक्नुहुन्छ?
होइन
मेयरलाई पर्खिन सकिन्छ?
बस्नु अब जसरी भए पनि हामी यहाँदेखि अब
बेलुकासम्म सकिन्छ?
सक्नु पऱ्यो नि।
भरे अब 8 बजी 9 बजी
8 बजीसम्म?
ल ल
ए ल
भए पनि हुन्छ
ए लु
ल हुन्छ हुन्छ ल
हो
आउँदा हुन्छ।
हुन्छ त
ठिक छ।
त्यो त दामी
अब
भयो त।
हो। ल
हामी माथि पर्ख्यौँ त, जाउँ माथि
ल ल।
माथि बस्नु सकियो नि त होइन हामी?
जाउँ, यहाँ अलिक चिसो पनि छ।
ए यहाँ फोटो खिचौँ न।
ल एउटा यहाँ खिच।
ल दर्शकबिन, यतिखेर हामी साल्पा पोखरीमा छौँ र आज विशेष गरी मेयर हर्क साम्पाङको यो धरान बिचमा बन्न आँटिरहेको चिन्डे डाँडामा चाहिँ यो शून्य पारङको प्रतिमा स्थल छ र जसको लागि चाहिँ यो साल्पा पोखरीबाट ढुङ्गा माटो होइन पानी लाने कार्य भइसकेको छ, उहाँले झिकेर दिइसक्नु भएको छ। र आज विशेष गरी हामी यो साल्पा पोखरीको उत्पत्तिको बारेमा चाहिँ उहाँ हाम्रो माङपा हुनुहुन्छ, माङपासँग कुरा गर्नेछौँ। र सुरुमा माङपा तपाईँको आफ्नो शुभ नाम पनि बताइदिनुहोस् न।
मेरो कुलराम राई।
कुलराम राई।
कुलराम राई।
कुलराम राई होइन, यहाँ भोजपुरकै हुनुहुन्छ तपाईँ?
पहिला पहिला चाहिँ शङ्खुवासभा हो, अहिले चाहिँ भोजपुरमा छु।
ए यो जुन तपाईँले माङपा यो पेसा गर्दै आउनुभएको चाहिँ कति भयो, यसको बारेमा थोरै बताइदिनुहोस् न।
यो मैले 60 सालदेखि।
60 सालदेखि भने 22 वर्ष जति भइसक्यो।
हजुर, 60 सालदेखि हो।
ए 60 सालदेखि गर्दै हुन्छ नि, 22 वर्ष भयो होइन?
ए होला वर्ष चाहिँ।
यसको जुन उत्पत्तिको बारेमा थोरै हामीले जानकारी दिनुहोस् न, यो साल्पा पोखरीको।
खै यो सर, यो साल्पा पोखरी कसरी उत्पत्ति भयो भन्ने हाम्रो कुलुङ पुर्खाहरूको भनाइ। यो हाम्रो कुलुङ पुर्खाहरूको भनाइ, किराँत राजा थियो अरे, किराँत सर्नी रानी उसको श्रीमती। यहाँ एउटा शिला थियो अरे, अनि त्यहाँ पो सानो पानी पनि थियो अरे, पोखरी सानो। अनि त्यहाँ त्यो कपाल कोर्यो, कपाल ऊ यस नुहायो अरे। अनि त्यहाँदेखि कोर्दै त्यो अब ढुङ्गामा कोर्दै थियो अरे कि, अनि कपाल कोर्दै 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 थियो अरे। अनि त्यहाँबाट त्यो ढुङ्गा बासिँदै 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 झऱ्यो अरे। अनि त्यहाँदेखि त्यस्तै त्यस्तै अब पानी पनि अब त्यस्तै त्यस्तै डुब्दै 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 अब त्यो ढुङ्गासँगै किराँत सरनी पस्यो अरे। अनि त्यहाँ यो किराँत सरको फौजीहरूले खन्यो अरे, झन् खने झन् तल पुग्यो अरे, पानी उत्रियो अरे, झन् ठुलो पानी उत्रिँदै उत्रिँदै उत्रियो अरे, उत्रिँदै आएको अरे। त्यहाँदेखि त अब सकेन। अनि त्यहाँदेखि सकेन, यो एउटा शक्तिशाली नै हो रहेछ। अनि त्यहाँदेखि सकिएन, त्यहाँ सकेन छोड्यो अरे। त्यहाँदेखि यहाँ यो पोखरीबाट एउटा बाले र एउटा बोको निस्किन्छ। अनि यसले एउटा रास खोज्छ, राजधानी खोज्छ, एउटा यसले रास खोज्छ भन्यो अरे। अनि फौजीले पर्ख्यो अरे पर्ख्यो अरे। अनि त्यो बाले कहाँ जान्छ, बोका त्यहाँ जान्छ, त्यहाँ पर्ख्यो, त्यहाँ पछाउँदै पछाउँदै जानु। अनि त्यहाँ कहाँ बाले बाँच्छ, त्यहाँ बोका पनि कराउँछ। अनि त्यहाँ राज्य हुन्छ, राजधानी हुन्छ भन्यो अरे।
हजुर
अनि त्यहाँदेखि यहाँ निस्किएपछि बाले र बोका निस्किएपछि अनि त्यो फौजीहरूले पछाउँदै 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 लग्यो अरे। अनि भोजपुर पुग्यो अरे। भोजपुर पुगेपछि भोजपुरमा त्यो बोका पनि एकछिन उभिहाल्यो अरे, त्यो बाले पनि उभिहाल्यो अरे। अनि बालेले त्यो बाँच्ने गरी पखेटा बजायो अरे, तर त्यहाँ बाँच्न सकेन अरे। अनि फेरि हिँड्न थाल्यो अरे। हिँडे हिँडे पछाएको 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 कहीँमा काठमाडौँ पुग्यो अरे। काठमाडौँ पुगेपछि पो बाले पनि बाँच्यो अरे, बोका पनि त्यहाँ नै म्याउ भनेर करायो अरे। अनि त्यहाँ राजधानी भएको अरे, राज्य त्यहाँ राजाले राज लियो अरे, राज्य भयो अरे भन्ने कुलुङ्गे पुर्खाहरूको भनाइ है।
हजुर।
अनि
भनेपछि यो किराँत वंशकालको कुरा होला होइन?
हजुर हजुर।
अनि त्यहाँदेखि यो एउटा शक्तिशाली नै यो एउटा जस्तो यो साल्पा पोखरा भनेको यो सत्य किराँतश्वरको पालोदेखि नै उत्पत्ति भएको एउटा साँच्चीलै देउता भनेर भन्छन् पुर्खाहरूको भनाइ, हाम्रो कुलुङ्गेको पुर्खाहरूको भनाइ। अनि जहाँ जे माग्छन्, जे अब देश प्रदेश जे सन्तान कोही नभएको हुन्छन् त्यही माएकोले यसले नै सन्तान दिन्छन् अरे, देश बनिसकेका छन्, देश प्रदेश अरे दिइसकेका छन् अरे, यति शक्तिशाली छन् अरे। अनि यो मानेको अब अहिले कहाँ गएको खोटाङ, अब बसपुर, सङ्खुवासभा, अब सोलुखुम्बु, अब यसले अब यी यस मानिलिएको यो साँचिलो देउता यस सेवा गरिरहेको एउटा यसले शक्ति दियो नै, शक्ति दिन्छ र नै
ए भनेपछि यहाँ चाहिँ शक्ति हुन्छ, जो जतिले एउटा भाकल गरे हुन्छ, मागे हुन्छ, त्यो सबै पुग्छ।
शक्ति हुन्छ। ए एउटा भाकल त्यसो पुग्छ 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 नै।
अनि अघि तपाईँले सुरुमा भन्नुभएको थियो नि, यहाँ त बालबच्चा नभएकोले पनि बालबच्चा पाउँछ, बोली नफुर्ने पनि फुर्छ भन्ने, त्यस्तो पनि हुन्छ यहाँबाट?
हजुर। एउटा बाइबाको एउटा जप चाहिँ गर्नुपर्छ। घरदेखि अब एउटा शक्ति अब स्वर सल्लाह मिलाएर फेरि घर अब घरमा केही अब जुझो बाझो भयो भने अब यसको पनि शक्ति हर्छ। हामी पनि अब आँट मर्छ, हामी पनि अब त्यस्तै अब हामी झन् मन खलास त भयो जब यसले शक्ति दिने हो। पुर्खाहरूको भनाइ, हाम्रो कुलुङ्गे पुर्खाहरूको भनाइ।
अब यो साल्पा पोखरी छ जहाँ कि ऐतिहासिक किराँतीहरूको यो उद्गम स्थल भनेर भन्छन्, जहाँ कि यसकै नजिकै लगभग लगभग 2-2.5 किलोमिटरको टाकुरा चुचुरामा चाहिँ सिलिचुङ भन्छ। सिलिचुङ चाहिँ कसरी उत्पत्ति भयो, कसरी त्यो चाहिँ भनिदिनुहोस् न, कसरी नाम रहन गयो?
अब यो सिलुचङ भनेको अब खासमा यो अब यो यस यो ठाउँको यो एउटा चुचुरो, यो एउटा अब यसकै शक्तिबाट माथि पनि एउटा मान्यता हुन्छ, चढेर पुगेर बन्ने हिसाबले सिलुचङ भएको। अब त्यहाँ पनि एउटा पुगेर यसकै अब उत्पत्ति हो, यसकै अब मन्दिर हो। त्यहाँ पुग्यो भने एउटा नाम अब जसरी भए पनि अब त्यही त अब ठुलो अब राई भाषाबाट अब त्यो चुचुरोलाई अब सिलुचङ भएको, सिलुचङ भएको, सिलिचङ भनेको राई भाषाबाट सिलिचङ भएको, उच्च उच्च
सिलिचुङ उच्च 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 ठाउँ।
उच्च।
भएकोलाई सिलिचङ भएको।
ए चुचुरोलाई चाहिँ सिलिचो भनिन्छ राई भाषा, कुलुङ भाषामा।
त्यस्तै चुचुरोलाई सिलिचङ त्यस्तै त्यही भएर नाम राखेको।
कुलुङ भाषाबाट। अब यो साल्पा पोखरी छ, साल्पा पोखरी चाहिँ कहिले कहिले यहाँनिर यसको चाहिँ पूजाआजा हुने गर्छ, के छ त्यो पनि?
यहाँ पूजाआजा यहाँ भनेको त्यो जुन मेला पनि चाहिँदैन, यसमा भनेको परेवा, परेवा त्यो परेवा कसरी उडाउँछन् भनेपछि परेवा पनि उडाउँछन् के आफ्नो आफ्नो ग्रह दशा के अब हरेक छ के के यसले यही साँची यही अब यसलाई नै उडाउँछन्, के के हटाउँछन्।
परेवा।
अब परेवा धेरै जसोले पूजा त्यही पूजा भनेर अब त्यस्तै अब यहाँको सिमे बुमे के छ, देवी देउता के छ भनेर यो शक्तिकै लागि हो नि त।
हजुर।
परेवा उडाइन्छ यहाँ भनेपछि काट्ने बलि चाहिँ दिइँदैन यहाँ, भोग लाग्दैन यहाँनिर।
परेवा दिँदैन, लाग्दैन, त्यो छोड्छन्।
ए माङपाज्यू, अनि अर्को कुरा नि, जस्तै आज तपाईँले यहाँनिर पूजा आजा गरिदिनु भयो होइन, विशेष गरी धरान बिचमा बनिरहेको सुम्निया पारुहाङको लागि तपाईँले होइन ढुङ्गा माटो पानी पनि निकालिदिनु भयो होइन।
हजुर हजुर हजुर।
यसरी यहाँ पूजा गरिरहँदा यो क्षेत्रमा तपाईँले मात्रै पूजा गर्ने हो कि अन्य कुनै माङपाले पनि गर्दा हुन्छ यहाँ?
होइन, यो कुनै अब कुनैले पनि गर्छ त्यो, अब गर्नु पाइयो, गर्छ गर्छ।
जसले पनि गर्न पाए यहाँ?
तर एउटा किनभने जुन धामीको आफ्नो के भन्छ भने माङपा माङपा मिल्दैन नि त, कसको शिक्षक शिक्षकको भाषा बोली आत्मा मिलिँदैन नि। त्यस्तै कुनै फरक हुन जान्छ।
फरक हुन जान्छ कि भन्ने कुरा।
कुनै माङपाको बढी नै हरेक फुकारा देउतालाई अराउन
हजुर।
बढी नै हुन् अथवा मुखको सरस्वती एउटा ज्ञान एउटा सिप हुन्छ। फेरि कुनै माङपाको अब कम नै हुन्छ, पुग्दैन, आत्मामा आउँदैन, आउन सक्दैन।
ए हजुर
यसो देउतामा मन्दिरमा हामी गएपछि माङपाको के छ भने जब त शक्ति माग्न सक्यो, जब त रास खोल्न माग्न सक्यो, जब त दोका खोल्न सक्यो, धेरै आत्मा दिन्छ, धेरै बोली आउँछ, बोली आफैले दिन्छ, उनको बत आउँछ, यहाँ आत्मामा आउँछ, आत्मामा आउँछ।
हजुर हजुर हजुर। ए
फेरि जब त शक्ति माग्न सकेन, यहाँ आत्मा फुटिँदैन, देउतालाई नै फुट्दैन, शक्ति दिँदैन अनि फुट्दैन। म चाहिँ त्यसो भन्छु।
त्यसो भन्नुहुन्छ। अनि तपाईँ चाहिँ धामी हो कि झाँक्री हो खासमा?
धामी पनि झाँक्री पनि गर्छु, जे गर्छु जे पनि।
अनि तपाईँ चाहिँ विशेष कसैले यहाँनिर बोलाउनु भयो, निमन्त्रणा गर्नुभयो भने आएर गरिदिने कि अरू बेला आफै पनि आएर गर्नुहुन्छ यहाँनिर पूजाआजा?
होइन, आफै पनि आएर
ए, यसो महिनामा एक दुईचोटि होइन त?
यसो आफै आफ्नो पनि लागि आउँछु। मान्छेले अब यसो डाक्यो भने यसो गरिदिनु, यस्तो मागिदिनु भने मागिदिन्छु, गरिदिन्छु। आफ्नो लागि पनि आउँछु नि, आफ्नो घर परिवारमा पनि अब हरेक अब केही अब देवदेवताकै शक्तिकै अब भरमा एउटा विश्वास हो, तर दिन्छन् पनि। मान्छेको ठुलो जस आत्मा नै हो देउता। आज भएन आत्माले भन्यो भने त्यही भएन, आत्माले अलिक आज चाहिँ अहिले चाहिँ जस मानेको अलिक खलस्त जस्तो लाग्यो, त्यसले नै हामी निको हुने जात, त्यसले आत्मै हो देउता, आत्मै हो आत्मा देउता, त्यही आत्मा भएको देउता, त्यही अनुसार अब फुकारा के के अब हरेक सम्झाउनु अब फकाउनु जान्नु पर्यो।
हजुर।
देउता पनि मान्छे जस्तै हो नि त, त्यो मान्छेलाई पनि रिस उठायो भने कोही रिस उठाइहाल्छ, देउतालाई पनि रिस उठायो भने उठाइहाल्छ। एउटा देउताको पनि आत्मा, आत्मा तर देउता यो भूत हो कि यो देउता कस्तो, देउता नै यो वातावरण हावा नै हो देउता। देउता कहाँ हुन्छ त? आफ्नो आत्मामा हुन्छ, आत्मामा हुन्छ। डाक्टरको रोग कहाँ हुन्छ त? डाक्टरले एउटा उपचार गर्यो भने यसो चेक गर्छन्, यसो सुन्छन्, चेक गर्छन्, आत्मामा यो रोग रहेछ भनेर औषधि दिन्छन्। अनि धामीले माङपाले अब आफ्नो कुम फकाउँछन्, फुलाउँछन्, के गर्छ, सोधिदिन्छन्, यो फलाना ग्रह लाग्यो, त्यस्तो बिराम लाग्यो, के भयो, आत्मा आफ्नो देउतालाई अराउँछौ, बुझाउँछौ, त्यहाँदेखि आत्मामा आउँछ, ए त्यो फलाना बिराम भएको, त्यो देउता बिग्रेको त्यो हो भन्ने आउँछ। त्यस उस्तै हो,
ए, भनेपछि यस क्षेत्रमा यो साल्पा पोखरीमा पूजा आजा चाहिँ धामीले पनि गर्न सक्ने भयो, झाँक्रीले पनि गर्न सक्ने भयो।
सक्ने भयो, सक्ने भयो।
ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ होइन। विशेष गरी धरान बिचमा बन्न आँटिरहेको सुम्निमा पारुहाङको प्रतिमाको लागि ढुङ्गा माटो पानी हामीलाई झिकिदिनु भयो है, धन्यवाद छ तपाईँलाई।
एकदमै रक्षा गर्छन् पनि। मान्छेको त्यही त विश्वास हो के, हेरिराखेको छ। घरमा सुतेको बेला पनि त्यही अब जप गऱ्यो, ए आत्मामा आइहाल्छन्, नजरमा हो नि आत्मा। तपाईँहरूले अहिले यहाँ हुनुहुन्छ, तपाईँहरूको घर वरिपरिको ढुङ्गा के घर यस्तो छ, पाली यस्तो छ भन्ने आत्मा आउँदैन। त्यस्तै यसलाई पनि तपाईँहरूको गाउँघरमा जप गऱ्यो, हरेक जप गऱ्यो भने यो आत्मा, यो मन्दिर यस्तो छ, यस्तो पोखरा यस्तो छ, शून्य पारहङको मन्दिर यस्तो छ भन्ने आत्मा आयो। त्यसले नै जप गर्नु, दोक्नु। यहाँ छ नि त साँचिलो देउता त, तर आत्मासँग आत्मामा हुन्छ कि तपाईँहरूले कहाँ आत्मामा ल है परमेश्वर भगवान् सम्झेकै देउता ल, त्यसले नै रक्षा गर्छन्।
ल हुन्छ, ल
हस् ल,
ल।
धन्यवाद।
हस्, धन्यवाद।